Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म क्लास जाँदै गरेको भिडियो बनाउन आँटेको छु। आज चाहिँ मन्डे हो होइन गाइस, त्यतिकै बनाउनै आँटेको छु, के हो कसो हो होइन गाइस। हो म चाहिँ क्लास जानुपर्ने हुन्छ होइन। आज चाहिँ पारी पुग्नु पर्ने हुन्छ होइन, यहाँ पारी होइन। म चाहिँ अब हिँडेरै जाँदैछु अहिले चाहिँ होइन। म चाहिँ दिदीको घरमा बसेर चाहिँ जाँदैछु होइन। यसरी हिँड्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर चाहिँ अब म चाहिँ खत्रै हिँड्ने भएको छु होइन गाइस। सो गाइस, म चाहिँ यो धुपी टु कर्जी चाहिँ कसरी सर्भाइभ गर्दैछु देखाउनेवाला छु। के हो कसो हो अब देखाउँछु। म चाहिँ रेडी हुन आँटेको छु गाइस होइन। आजको दिन चाहिँ यस्तो भइरहेको छ होइन। सो गाइस, म चाहिँ रेडी हुँदैछु होइन गाइस। म चाहिँ आज यो चाहिँ मेरो बिहानको खाना भन्नुभएको छ गाइस। अब म चाहिँ रेडी भएको, अब जान आँटेको होइन। यो चाहिँ तल बुने दिदीले उसको काकाकोमा पुऱ्याइदिनु भनेर चाहिँ म अब यसलाई पनि लानु आँटेको छु गाइस। यो चाहिँ के हो भने चाहिँ भेडाको भुत्लाबाट उन बनिएको हो यो। कसले आज बस न बस भन्छ नि, बस्नु हुँदैन हाम्रोमा चाहिँ लागेको होइन। आज चाहिँ यस्तो दामी भएको छ वेदर पनि होइन। चाहिँ अब पारी म चाहिँ यहाँ पुगिसक्यो होइन गाइस। आज चाहिँ घाम एकदमै कडा लागिरहेको छ होइन। अनि पछाडि यस्तो छ एकदम, के भन्नु चाहिँ हिजो पानी पऱ्यो कि परेन, रोडमा चाहिँ पानी जमिरहेको रहेछ अझै। यस्तो घाममा चाहिँ म टल्की टल्की जानुपर्ने हुन्छ यहाँनिर। यो भारी बोकेर चाहिँ एकदमै गाह्रो भयो। यहाँ प्रणिताले चाहिँ जाँड छान्दै रहेछ है गाइस। यो चाहिँ यहीँसम्म थियो, मैले यहीँ पुऱ्याइदिएँ। यस्तै कति रहेछ त बाजेको त यस्तै। यहाँ गाईको बाछा सानो रहेछ। सो गाइस, यो प्रणिताले चाहिँ मलाई खोला बाटो ल्याएको रे हो, कहाँ माथिबाट जङ्गलबाट। हेर राम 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 राम। सो गाइस, यसले चाहिँ मलाई बाटो तराइराखेर चाहिँ गएको घर होइन। म चाहिँ अब जानुपर्ने हुन्छ यहाँदेखि माथि। खोला चाहिँ अलिक बढेछ होइन, त्यही कारणले म चाहिँ जाँदैछु टाढो। सधैँ चाहिँ म यहाँदेखि आउँथेँ हो, उसले चाहिँ मलाई ऊ यहाँदेखि ल्याएको नि त, बाटो अलिक नजिक हो भनेर पनि आइछ होइन खोला। भनेपछि चाहिँ खोला अलिक बढेछ, एक दिन नआउँदा त खोलै बढेछ गाइस। अब यहाँदेखि मलाई मात्रै थाहा छ नि त गाइस होइन। आज चाहिँ गाइस म यहाँ जुगाघारी बाटोबाट हिँडिसकेको छु, किनकि यहाँबाट चाहिँ छिटो पुग्छ, माथि रोडदेखि चाहिँ एकदमै ढिलो। घाम लाग्दा चाहिँ यो बाटो हिँड्छु, किनकि जुगा लाग्दैन भनेर। तर जुगाको सिजनै रहेछ अहिले चाहिँ गाइस। जुगा चाहिँ एकदमै धेरै लाग्ने गर्छ, त्यही कारणले चाहिँ सतर्क हुनुपर्छ गाइस। सो गाइस, म चाहिँ जहिले यहाँ बाटो एक्लै आउँछु त भन्नु सक्दिनँ होइन, माथिबाट जान्छु, कोही बेला यहाँबाट जान्छु। म चाहिँ गलेर एकदमै हैरान भइसकेको छु होइन, ट्रेकिङमा गएको जस्तो भएछ होइन। अब यो बाटोमा हिँड्दा हिँड्दा चाहिँ पहाडीदेखि आएर नि यहाँ आइपुगिसक्यो होइन। खुट्टामा चाहिँ यति बेसी जुगा आइसकेको रहेछ मेरोमा चाहिँ। मैले चाहिँ यसलाई नुन र पानी हालेको। ढुकुर साग, ढुकुर साग यता निकाल्नुहोस्।
भनेर भन्दै थियो उयो।
आज चाहिँ पानीले मलाई चुट्छ है गाइस, निकाल्छु निकाल्छु। सो गाइस, म चाहिँ क्लासबाट फर्किँदाखेरि चाहिँ पानी पर्यो होइन गाइस। बाटो चाहिँ थुप्रै छ, छानी छानी पानी पर्दैछ गाइस, हेर्नुहोस् गाइस पानी परेको। सो गाइस, यहाँ चाहिँ 4:30 पनि नभए यस्तो अँध्यारो भइरहेछ। यस्तै हो बर्खाको समय चाहिँ होइन, पानी चाहिँ परि नै हाल्छ। बिहानखेरि चाहिँ एकदम दामी घाम लागिरहेको थियो, अहिले हेर यतिखेर चाहिँ यस्तो भइरहेको छ। बर्खा चाहिँ यस्तै हुँदो रहेछ है गाउँ बस्तीमा। गाइस, म चाहिँ फोन भिडियो बनाउँदा बनाउँदै फोन चाहिँ झरेर फुट्यो होइन, फोन चाहिँ चर्क्यो होइन।